उनको छवि, उनको पारदर्शिता र एउटा उनको चाहिँ नैतिकताको सम्बन्धमा पनि प्रश्न उठाइयो। साथसाथै उनको के भने दीपक भट्टद्वारा र उनीहरू भएर स्थापित कम्पनीमा उनी पनि सेयर होल्डर किनेको हुनाले उनलाई तानेर उनीको साझेदारी पो रहेछ भन्ने सन्दर्भमा उनले चाहिँ यो अवस्थामा उनको पनि छवि राम्रो छैन, राजीनामा दिनुपर्छ भन्ने जुन कुरा उठ्यो र उनले चाहिँ आफ्नो एउटा जवाफ पनि दिए, मैले त्यो सबै मेरो स्रोत ठिकै छ भनेको थियो। र त्यसपछि चाहिँ उनले चाहिँ हिजो आएर त्यो चाहिँ नैतिकताको आधारमा म राजीनामा दिन्छु र यसलाई चाहिँ देशमा पारदर्शिता, सुशासन र भ्रष्टाचारको अन्तको लागि अनुसन्धानको दायरामा सबै स्वच्छ हुनुपर्छ। म प्रति प्रश्न उठेको छ भने म राजीनामा दिन्छु र म प्रति अनुसन्धान पनि गरियोस्, निष्पक्ष गरियोस्, म त्यसको लागि तयार छु भनेर राजीनामा दिँदाखेरि यसले एउटा नयाँ चाहिँ जुन यो नयाँ जेनजी आन्दोलनपछि एउटा देशको रूपान्तरण गर्ने, देशमा भ्रष्टाचारको ठुलो गाँजोलाई फाल्नुपर्छ भन्ने सन्दर्भमा नयाँ पार्टीले दिएको छ, त्यसको लागि एउटा ठुलो एउटा चाहिँ यो कटघरा पनि हो, यसलाई राम्रै रूपले लिनुपर्छ।
भन्नाले बालेन्द्र नेतृत्वको सरकारले अझ त्यसमाथि पनि अब सुदन गुरुङले चाहिँ एउटा दरियादिली देखाए भन्ने कुरा हो होइन। विगतमा जुन प्र्याक्टिस हुँदैन थियो होइन, त्यसको चाहिँ अब एउटा हिसाबले चाहिँ काउन्टर दिए भन्ने कुरा हो।
त्यो एउटा राम्रो पक्ष के थियो भने यिनले आउने बित्तिकै एकदम एक्टिभली एकदम ठुल्ठुला मुद्दाहरूको पनि खोलेर कारबाहीको दायरा गए। त्यहाँ जाँदा केही राम्रा पक्ष पनि छन्, केही कमजोरी पनि छन्।